सरावल ४ द्वारा सम्पूर्ण टोलमा मास्क र साबुन वितरण। नवलपरासीको सरावल गाउँपालिका वडा नं. ४ वडा कार्यालयको आयोजनामा सम्पूर्ण टोलमा मास्क र साबुन वितरण गरिएको छ। सरावल गाउँपालिका वडा नं. ४ का वडा अध्यक्ष छाेटेलाल यादवको अध्यक्षतामा वडा नं. ४ का स्थानीय जनताहरूलाई घरका सम्पूर्ण परिवारलाई मास्क तथा एकवटा साबुन बितरण गरिएको वडा सदस्य सूर्य नारायण यादवले जानकारी दिनुभएको हो। वडा नं. ४ वडा अध्यक्ष छाेटेलाल यादवले लकडाउनमा रहेका स्थानीय जनतालाई स्वास्थ्यमा समस्या नहोस् भनेर गोबरहिया, हात्तीवन, पुर्नहा, मंगलापुर, ललितपुर र बडसारमा बितरण गरेको जानकारी दिनुभयो। एकातिर देश लकडाउनको अवस्था छ, अर्कोतिर यसको महामारीका कारण हरेक जनता त्रासको वातावरणमा छन्। मान्छेहरू घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन, तर सरावल गाउँपालिका वडा नं. ४ का जनप्रतिनिधिहरू स्थानीय जनतालाई प्रत्यक्ष रूपमा भेटी कोरोना भाइरसका लक्षण र यसबाट बच्ने उपायबारे सचेत गराई मास्क र साबुन बितरण गरेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड–१९ को संक्रमणबाट सुरक्षित हुनका लागि निःशुल्क रूपमा मास्क र साबुन बितरण तथा कोरोना भाइरसबाट बच्न सरकारले गरेको लकडाउनको नियम पालना गर्ने, साबुन पानीले हात धुने, मास्क लगाउने जस्ता संक्रमणबाट जोगिन उपायको बारेमा जनताहरूलाई जानकारी गराएका हुन्। मास्क र साबुन वितरणमा वडा नं. ४ का वडा अध्यक्ष छाेटेलाल यादव, वडा सदस्य सूर्यनारायण यादव, वडा सदस्य जन्तिरा साहनी, गोबरहिया प्रहरी चौकी इन्चार्ज सिबी ओली, कार्यालय सहयोगी राजेश यादव लगायतको सहभागिता रहेको थियो।